हुन्छ, हामी लेवीको पुस्तक 5 अध्यायमा पढ्नेछौँ आज। लेवीको पुस्तक 5 अध्यायको 14देखि 19सम्म पढ्नेछौँ अनि त्यसबाट हामीले कति कुरा हेर्नेछौँ। एकजनाले बेताएर पढिदिनु होला। लेवी 5 अध्यायको 14देखि 19।
फेरि परमप्रभुले मोशालाई यसो भन्नुभयो, जब कसैले अपराध गरेर परमप्रभुका पवित्र कुराहरूका विषयमा अजानमा पाप गर्छ, तब त्यसले परमप्रभु कहाँ पवित्र स्थानको सेकेलको हिसाबले चाँदीको ठिक दाममा बगालबाट निष्खोट भेडा र भेडा आफ्नो दण्डको निम्ति ल्याओस्। त्यो दोष बलि हो। त्यसले पवित्र कुरामा जे चुकेको छ त्यसको भर्ना दिनुपर्छ र त्यसको पाँचौँ भाग अझै थप्नुपर्छ र पुजारीलाई त्यो सबै दिनुपर्छ। पुजारीले दोषबलिको भेडाद्वारा त्यसको निम्ति प्रायश्चित गर्नेछ र त्यसलाई क्षमा हुनेछ। कसैले परमप्रभुबाट मनाइ भएको कुनै कुरा गरेर पाप गर्यो भने त्यसलाई सो थाहा नभए तापनि त्यो दोषी हुन्छ र त्यो त्यसको लागि दोषी हुनेछ। ठिक मोल बमोजिम त्यसको बगालबाट एउटा निष्खोट भेडा आफ्नो दोष बलिको निम्ति पुजारी कहाँ ल्याओस्। त्यसले थाहा नपाई अजानमा गरेको त्यसको अपराधको लागि यसरी पुजारीले प्रायश्चित गर्नेछ र त्यसलाई क्षमा हुनेछ। यो दोष बलि हो। परमप्रभुको विरुद्धमा अपराध गरेकोले त्यो दोषी छ।
हुन्छ, धन्यवाद। यसबाट मैले 16 पदलाई विशेष गरेर यो 16 पदको विषयमा के हेर्ने मन लाग्छ आजको दिनमा। यो पुरै जसो हामी पापको विषयमा हामी सोच्छौँ भने हामीले नगर्ने कुराहरू सोच्छौँ, जस्तो झुट नबोल्नु, व्यभिचार नगर्नु, अनि रिस नमान्नु, यो नगर्ने कुरा हामी बढी सोच्छौँ। तर यो त अर्को प्रकारको पाप छ कि त्यो नगरेको, गर्नुपर्ने कामलाई नगर्ने भने त्यो पनि पाप हो। अनि त्यो पापको विषयमा धेरै मान्छेले सोच्दैन। हाम्रो जिम्मेवारी छन्, यो विश्वास गरिसकेर हामी जिम्मेवारी पाउँछौँ, साक्षी हुने जिम्मेवारी पाउँछौँ, अनि परमेश्वरको महिमा गर्ने जिम्मेवारी पाउँछौँ, अनि आफ्नै नानीहरूलाई सिकाउने, आफ्नै श्रीमतीलाई माया गर्ने, हामीले गर्नुपर्ने काम थुप्रै छ। त्यो भनेको असल कुराहरू, हामी असल काम गर्नुपर्छ अनि हामीले गर्दैनौँ भने त्यो पाप हो। यहाँ 16 पदमा लेखेको छ भने कतिजनाले गर्नु परेको कामलाई गरेको होइन भने त्यो व्यक्ति पश्चाताप गर्नुपर्छ अनि परमेश्वरसँग त्यो क्षमा मागेर उहाँले पश्चाताप गर्नु पर्यो, बलिदान चढाउनु पर्यो। अनि हामीले आज टाइम भयो भने हामीले हेर्नेछौँ, परमेश्वरले त्यसको, येशू ख्रीष्टले यसको विषयमा सिकाइदिनुहुन्छ। हामी फल फलाउनु पर्छ। यो चाहिँ यो त आज्ञा हो। अनि हामी पुरै जसो सोच्छौँ अनि पश्चाताप गर्छौँ। यो मैले झुट बोल्यो भने, मैले घमण्ड गर्यो भने म पश्चाताप गर्छु त्यसको विषयमा। तर म बिर्सेको, पुरै जसो हाम्रो मण्डलीहरू अनि हामी सबै बिर्सिन्छौँ कि गर्नुपर्ने काम पनि कहिलेकाहीँ छुटेर त्यो पनि पाप हो। परमेश्वरको वचन अनुसार हामी जिउँदैनौँ भने त्यो पनि गल्ती हो। अनि त्यो सम्झ्यौँ भने हामी पश्चाताप गर्नुपर्ने कुरा हो। एकचोटि तपाईँले याकुब 4को 17 पदलाई पढिदिनुहोस्।
यसकारण जसले भलाइ गर्न जानेर पनि गर्दैन, त्यसले पाप गर्छ।
भलाइ गर्ने कुराहरू पुरै जसो चाहिँ यो नगर, यो नगरको विषयमा हामी सोच्छौँ, तर यहाँ के लेखेको छ भने तपाईँ जान्नु भएको छ भने, भलाइ गर्ने काम तपाईँले बुझ्नु भएको छ अनि गर्नुहुन्न भने त्यो तपाईँको निम्ति पाप हो। प्रार्थनामा नरहने, म त्यसमा पश्चाताप गर्नु पर्दै गरेको हो। यो कति कुरा चाहिँ मैले गर्नुपर्ने कुरा नगरेको कुराहरू हुन्छ। अनि यहाँ लेवीको पुस्तकमा के लेखेछ भने त्यो पनि पाप हो। त्यसको निम्ति पनि तपाईँले पश्चाताप गर्नु पर्यो, किनभने तपाईँले दिनुपर्ने, परमेश्वरलाई दिनु परेको कुरालाई तपाईँले छुटाइदिनु भएको छ।
समयको कुरा, महिमा प्रशंसाको कुरा हुन्छ। मैले बोलिसक्यो, आफ्नै श्रीमतीलाई माया गर्ने कुराहरू, नानीलाई सिकाउने, नानीलाई वास्ता गर्ने कुराहरूमा त्यो थुप्रै थुप्रै चाहिँ असल कामहरू हामीले गर्नुपर्ने छ, तर हामी गर्दैनौँ भने त्यो पनि पाप हो। यसरी सोच्यौँ भने हाम्रो आशा के छ होइन? त्यसै सोच्यौँ हामीले कति कुरा गर्नुपर्छ, कति काम चाहिँ यो असल काम हामीले गर्नुपर्ने, कति कुरा चाहिँ हामी नगर्ने, कति कुरा चाहिँ गर्नुपर्ने छ। परमेश्वरलाई धेरै धन्यवाद छ है। हामी यो नियमको मुनिमा होइन, हामी अनुग्रहको मुनि हो। तर पनि हामी सम्झाउनु पर्नेछ, जहिले पनि याद गर्नु पर्यो। रोमीको पुस्तक 7मा हामी हेर्नु पर्दैन, तर त्यहाँ पौलले के भन्नुहुन्छ भने कति कुरा चाहिँ मैले गर्ने मन लाग्छ, म गर्दिनँ, त्यो पनि पाप हो। म प्रार्थना गर्ने मन लाग्छ, मैले गरेको छैन, त्यो पाप हो। मैले सुसमाचार सुनाउने मन लाग्छ, तर मैले गरेको छैन, त्यो पनि पाप हो। अनि कति कुरा चाहिँ मैले गर्ने मन लाग्दैन, तर त्यो गरिहाल्छु। जस्तो म झुट बोल्ने मन लाग्दैन, तर मैले झुट बोलिहाल्यो। त्यो दुई प्रकारको पाप त्यहाँ देखिन्छ। अनि त्यो दुई प्रकारको पापको विषयमा हाम्रो यो मण्डलीमा सिकाउनु पर्यो। नराम्रो काम गरेको पाप छ, अनि असल कामलाई छुटाएको पाप हुन्छ। जुन काम हामीले गर्नुपर्छ तर गरेको छैन, त्यो पापको विषयमा पनि हामीले यो सिकाउनु पर्यो, सम्झिनु पर्यो, अनि हामीले त्यसमा पश्चाताप गर्नु पर्यो। यहाँ लेवीको पुस्तक 5मा हामीलाई सिकाएको हो। अर्को सानो उदाहरण कोलोसी 3:2 हामीले हेर्न सक्छौँ। तपाईँले पढ्नु पर्दैन, तर कोलोसी 3:2 के लेखेको छ भने तपाईँको मन है यो संसारमा नराख्नुहोस्, तर स्वर्गमा राखिदिनुहोस्। तपाईँको मनलाई, तपाईँको इच्छालाई यो स्वर्ग तपाईँले राखिदिनुहोस्, यो संसारको सोच नराख्नुहोस्। त्यो कुरा हामीले बोल्ने सजिलो हुन्छ, तर हामी कहिलेकाहीँ महसुस गर्दैनौँ कि म सांसारिक सोच गरिराखेको हो भने त्यो पनि पाप हो। मैले स्वर्गको निम्ति सोचेको होइन भने त्यो पनि पाप हो, त्यो छुटाएको हो है। यो कुरामा हामी यो पदहरू हामीले अध्ययन गर्ने बेलामा हामीले पश्चाताप गर्न पर्ने है। परमेश्वर मलाई क्षमा दिनुहोस्, मैले स्वर्गको निम्ति मैले सोचेको छैन, आजभोलि सांसारिक मात्रै सोच राखेको छु, मलाई क्षमा दिनुहोस्, किनभने तपाईँले मेरो मनलाई तपाईँले यो किन्नुभयो मलाई, यो तपाईँको मन हो, अनि यो मन चाहिँ स्वर्गमै राख्नु पर्नेछ मैले। यो चाहिँ एउटा उदाहरण है। जो बुझ्नुभयो यो दुई प्रकारको पाप, यो त नराम्रो काम गरेको पाप छ, अनि यो त असल कामलाई छुट्याएको पाप पनि छ। अनि त्यो दुई कुरालाई हामी सम्झिनु पर्ने भयो। आजको दिनमा मैले येशूको उदाहरण हेर्ने मन लाग्छ। अनि मैले धेरैचोटि सायद बोलेको छु होला यो 2-3 महिनामा। हामी मानिसहरूसँग हामी साँचो कुरा बोल्नुपर्छ। अप्ठ्यारो होस् कि नहोस्, उहाँहरूले गल्ती गरेको छन् भने हामीले साँचो कुरा बोल्नुपर्छ प्रेम साथले, तर हामीले बोल्नुपर्छ उहाँहरूसँग। हामी रिस मानेछौँ भने, हामीले नराम्रो काम देखेछौँ उहाँहरूको जीवनमा भने हामीले लुकाउने हुँदैन। अनि मैले घरिघरि बोलेको छु कि यो चुप बस्ने सजिलो हुन्छ, जेसुकै होस् बोल्ने सजिलो हुन्छ, किनभने त्यहाँ शान्ति हुन्छ, झगडा हुँदैन, अप्ठ्यारो हुँदैन। तर जुन बेलामा हामीले मान्छेको पाप देखाउँछ त्यो बेलामा अप्ठ्यारो हुन्छ। जुन बेलामा हामी सच्चता बोल्छौँ अप्ठ्यारो हुन्छ, अनि मान्छेले हाम्रो विरोध बोल्न थाल्छ, है स्टिभले जहिले पनि नराम्रो बोल्छ, अनि त्यसकारण हामी चुप बस्छौँ। तर येशूको उदाहरण देख्नुभयो भने येशू प्रत्येक मान्छेसँग एकदमै खुल्ला हुनुहुन्थ्यो, उहाँ लुकाउँथेन के पनि। फारसीहरूसँग कस्तो कस्तो प्रकारको शब्द बोल्नुभयो, अनि यो पापी व्यक्तिहरू उहाँको माझमा आयो भने उहाँले उहाँको पापलाई देखाइदिनुहुन्थ्यो, उहाँ लुकाउँथेन, तर पनि उहाँ प्रेम गर्ने व्यक्ति हुनुहुन्थ्यो, वास्ता गर्नुहुन्थ्यो, सत्यता बोल्दै वास्ता। अनि त्यसको उदाहरण म यो कति पदहरू हेर्ने चाहन्छु। उहाँको उदाहरण हामी हेरौँ। यो उदाहरणहरू तपाईँले अध्ययन गर्ने बेलामा, तपाईँले पढ्ने बेलामा तपाईँ विचार गर्नुहोस्, मैले यो शब्द बोल्ने कस्तो महसुस हुन्थ्यो होला? मान्छे मलाई के बोल्थ्यो? मलाई कम्ती घमण्डी बोल्थ्यो होला मान्छेले, मलाई नराम्रो बोल्थ्यो। तर पनि यो शब्द एकदमै सही हो, एकदमै सुहाउँदो, एकदमै बोल्नु परेको कुरा येशूले बोल्नुभयो। तर त्यो भन्दा अघि तपाईँले एकचोटि हितोपदेश 29को 25 पदलाई पढिदिनुहोस्।
मान्छेको डर एउटा पासो जस्तै हो, तर परमप्रभुमा भरोसा राख्ने मानिस सुरक्षित रहन्छ।
आमेन। मान्छेको डर यो त पसा जस्तै हो। हामी किन बोल्दैनौँ मान्छेसँग? यो गल्ती देख्यौँ भने हामीले त्यो गल्तीलाई किन बोल्दैनौँ? मान्छेको डर मानेर मेरो विषयमा के बोल्ला है? मान्छे मलाई राम्रो लागोस्, मान्छेले मेरो विषयमा जहिले पनि राम्रो बोलोस् भनेर म चुप बस्ने, म झगडा नगर्ने, म विरोध नबोल्ने। अनि त्यसरी मान्छेको डरमा चाहिँ म पसामा पर्यो। विशेष अगुवाहरू, व्यक्तिहरू, यो एकदमै ठुलो पसा हो। हामी मान्छेको डर माग्छौँ भने त हाम्रो वचन राम्रो हुने छैन कहिले पनि, किनभने मान्छे खुसी पार्ने वचन बोल्नेछौँ। येशू मान्छेलाई खुसी पार्ने कोसिस गर्नु भएन, उहाँले प्रेम गर्नुभयो अनि उहाँले विशेष गरेर साँच्चै बोल्नु भएको छ, सत्यतामा बोल्नुभयो। हामी त्यसको उदाहरण हेरौँला अब एकचोटि तपाईँले। यो अनि त्यो उदाहरणभन्दा अघि हामी लुकाको पुस्तकलाई पनि हेरौँ एकचोटि है। यो उदाहरण होइन, तर यो शिक्षा हो। लुकाको पुस्तक 12 अध्यायको 4 देखि 7 पदलाई पढिदिनुहोस्।
मेरा मित्र हो, म तिमीहरूलाई भन्दछु, तिनीहरूदेखि नडराऊ। शरीरलाई मार्दछन्, तर त्यसपछि अरू केही गर्न सक्दैनन्। तर कोदेखि डराउनु पर्छ? म तिमीहरूलाई चेतावनी दिनेछु, तिनैसँग डराउनु पर्छ। मारेपछि नरकमा फालिदिन शक्ति छ। म तिमीहरूलाई भन्दछु, तिनदेखि डरा नै डराऊ। के दुई पैसामा पाँचवटा भँगेरा बिक्दैनन्? ती मध्ये एउटालाई पनि परमेश्वरले बिर्सनुहुन्न। तिमीहरूका त शिरका केश समेत गनिएका छन्। यसकारण नडराऊ, तिमीहरू धेरै भँगेरा भन्दा बढी मोलका छौ।
मान्छेसँग डराउने हुँदैन, त्यो भनेको यो त पसा हो। अनि मान्छेसँग डराउनुहुन्छ भने वास्तविक यो त पाप हो। यो तपाईँले बोल्नु पर्ने ठाउँमा बोल्नु भएन भने तपाईँले पाप गर्नुभएको छ। खराब काम होइन यो, यो असल कामलाई छुटाएको पाप हो यो। मान्छेलाई सम्झाउने असल काम हो त्यो। यो प्रेमको कुरा हो। अनि यहाँ लेखेको छ, तपाईँ डराउने, मान्छेसँग डराउने काम नगर्नुहोस्, डर नमान्नुहोस्, तर परमेश्वरसँग डर मान्नुहोस्। अनि त्यसको अर्थ भने परमेश्वरको आज्ञा अनुसारको हामी जीवन जिउनुपर्छ। अनि चिन्ता नगर्नुहोस्, परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुनेछ। मान्छेसँग डर मान्नु पर्दैन। मैले धेरै वर्षमा धेरै गलत काम गरेछु त्यसमा, जस्तो मान्छेसँग समस्या भएको बेलामा मैले त्यो मान्छेलाई सिधै बोलेन कि तपाईँको समस्या यो हो है, तपाईँले यो गर्नेको कारणले म तपाईँलाई हटाइदिन्छु। मैले सिधै बोलेको होइन, मैले त्यत्तिकै लुकी लुकी, ए यो काम भ्यायो, यो काम गर्नु पर्दैन अबदेखि, म यो काम दिन्न, म दिन्न अबदेखि। यो भनेको मान्छेसँग डराएको है, किनभने यो त कारण थियो, त्यो मान्छे हटाउने कारण थियो, तर मैले सम्झाएन, त्यसकारण त्यो मान्छे सुध्रिने चाहिँ मौका पाएन। त्यो भनेको प्रेमको हृदय होइन, त्यो चाहिँ डराउने हृदय हो। त्यो भनेको यो त पसा हो। अनि त्यसको निम्ति मैले पश्चाताप गर्नु परेको थियो। यो गाह्रो कुरा हो, तर हामी मान्छेसँग डराउने हुन्न, हामी मान्छेसँग सिधै बोल्नु पर्यो। होला त्यो मान्छे रिस उठ्ला हामीसँग, के हुन्न, डराउनु पर्दैन। हुनसक्छ हामी मान्छेको विरोध बोल्यो भने अरू मान्छेले हाम्रो विरोध बोल्छ, त्यो के पनि होइन। मान्छेसँग डराउने हुँदैन। येशू डराउनु भएन, हामी पनि डराउने हुँदैन।
अझै हामी यो उदाहरणहरू हेर्ने भन्दा अघि हामी यो शिक्षालाई पनि हेरौँ है। यो पौलले सिकाउँछ यो कुरा। गालातीको पुस्तक 1 अध्यायको 10 पदलाई हेर्नुहोस्।
के म मानिसहरूको निगाह खोज्दैछु कि परमेश्वरको? अथवा के मैले मानिसहरूलाई खुसी पार्न खोज्दैछु? यदि मैले अझै मानिसहरूलाई खुसी पार्न कोसिस गरेको भए म ख्रीष्टको दास हुने थिइनँ।
मान्छेलाई खुसी पार्ने कोसिस गर्ने यो एकदम मलाई लाग्छ है, धेरै मान्छेले त्यो पाप गर्छन् अनि त्यो भनेको पाप नै हो है। त्यो गलत हो, त्यो पसा हो, त्यो बेचिको, यो ठिक हृदय होइन, यो प्रेमको हृदय होइन। अनि कतिजना चाहिँ आफ्नै सेवाकाईमा मान्छेलाई खुसी पार्नेको निम्ति मात्रै सेवाकाई गरिरहन्छ। असल असल काम गर्ने खोज्छन्, तर कहिले पनि विरोध नबोल्ने, कहिले पनि सुधार्ने होइन, कहिले पनि पश्चातापमा डोर्याउने हुँदैन। अनि पौलले यहाँ के बोल्नुहुन्छ भने म के मान्छेलाई खुसी पार्ने कोसिस गर्छु र? म गर्दिनँ। म मान्छेलाई खुसी पार्नेको निम्ति सेवाकाई गरेको होइन, नत्र म विश्वासी नै हुन्थेन। हामी विश्वासी भएर मान्छेलाई खुसी पार्न सकिँदैनौँ, किनभने यो संसारको मान्छेले विश्वासीलाई घृणा गर्नेछ भने बाइबलले स्पष्ट लेखेको छ। त्यसकारण यो भने एकदमै ठुलो पसा हो, एकदमै डरलाग्दो यो त पाप हो। तर हामीले पुरै जसो यस्तो यो पापको विषयमा हामी सिकाउँदैनौँ, किनभने यो खराब काम होइन, यो चाहिँ असल कामलाई छुटाएको है। असल काम भनेको के हो? सच्चता बोल्ने है। हामी उदाहरण भन्दा अघि हामी आजै एकचोटि पहिलो थेसलोनिकीको पुस्तक 2 अध्यायलाई हेरौँ। पहिलो थेसलोनिकीको पुस्तक 2 अध्यायको 3 अनि 4 पदलाई पनि पढौँ।
किनकि हाम्रो अर्ती उपदेश भूल वा अशुद्धताबाट
फ्रोजन भयो क्या? अरू
किनकि हाम्रो अर्ती उपदेश
उप्जेको होइन हो, तर परमेश्वरले हामीलाई योग्य ठान्नुभयो, त्यसरी नै नपार्न हामी बोल्दछौँ।
ल हुन्छ, धन्यवाद। बिचमा अड्नुभयो तर ठिकै छ, हामी आफै आफैले पढेको छौँ। यहाँ पौलले के बोल्नुहुन्छ भने त्यो हो, म मान्छेलाई खुसी पार्ने कोसिस गर्दैन, मैले परमेश्वरको वचनलाई म जसरी पनि सिकाउनु पर्छ, म के छुटाउँदिनँ। अनि म पश्चाताप मान्छेमा डोर्याउनु पर्ने भने डोर्याइदिन्छ, किनभने म मानिसलाई खुसी पार्ने कोसिस गर्दिनँ, म परमेश्वरलाई खुसी पार्ने कोसिस, परमेश्वरलाई खुसी पार्छु है। यो पसमा हामी पस्यौँ कि पसेनौँ, हामी आफै आफैलाई जाँच्नु पर्नेछ। अनि हामीले मान्छेलाई खुसी पार्नेको निम्ति जियौँ भने हामी पश्चाताप गर्नुपर्छ। हामी मान्छेसँग स्पष्ट रूपमा उहाँहरूको गलत कामलाई देखाएनौँ भने हामी पश्चाताप गर्नुपर्छ। यो कति अप्ठ्यारो छ है, कति अप्ठ्यारो हुन्छ। अब हामी एकचोटि येशूको उदाहरण हेरौँ। सुरुको उदाहरण हामीले येशूले आफ्नै साथीसँग कस्तो बोल्नु भएको थियो पत्रुससँग है, तपाईँले एकचोटि पढिदिनुहोस्। यो एकदम नजिकको मान्छे है, येशू चाहिँ पत्रुससँग एकदम नजिक थियो, तर एकदम नजिक भए पनि उहाँले साँचो कुरा बोल्ने डर मान्नु भएन येशूले। मत्तीको पुस्तक 16 अध्यायको 21 देखि 23 पदसम्म पढिदिनुहोस्। मत्ती 16 अध्यायको 21 देखि 23।
उहाँ कसरी यरूशलेममा जानुपर्छ र धर्मगुरु र मुख्य पुजारीहरू र शास्त्रीहरूबाट धेरै कष्ट भोग्नुपर्छ, मारिनुपर्छ र तेस्रो दिनमा जीवित भई उठ्नुपर्छ भनी उहाँले त्यस बेलादेखि आफ्ना चेलाहरूलाई बताउन थाल्नुभयो। पत्रुसले उहाँलाई एकातिर लगेर हप्काउन लागे, परमेश्वरले यसो नगरून् प्रभु, तपाईँमाथि यस्तो कहिल्यै हुने छैन। तर देख शैतान, मेरो सामुन्नेबाट हटिजा, त मेरो निम्ति बाधा होस्।
किनभने तँ परमेश्वरका कुरामा होइन तर मानिसहरूका कुरामा ध्यान दिन्छस्।
अब यो उदाहरणलाई अध्ययन गर्ने बेलामा तपाईँले सोच्नुहोस्, एकचोटि सोच्नुहोस्, मेरो नजिकको साथीले गलत कुरा गर्यो भने, मलाई बाधा ल्याउने कुरा गर्यो भने, मलाई निराश पार्ने कुरा गर्यो भने, मलाई संसारतिर फर्किने कुरा गर्यो भने मैले यो शब्द बोल्ने कस्तो हुन्थ्यो होला, कस्तो लाग्थ्यो होला? तर यो सुहाउँदो शब्द थियो अनि यो प्रेम साथले बोलेको शब्द हो। येशूले सम्झाइदिनु भयो पत्रुसलाई, तर एकदमै स्पष्ट बोल्नुभयो, यो तपाईँले जे मुखबाट जे निस्क्यो नि यो शैतानबाट आएको हो, तिमी चुप बस, यो ठिक छैन, यो सुहाउँदो हुँदैन, यो मेरो निम्ति यो त बाधा हो। पत्रुसलाई कति दुःख लाग्यो होला, तर पनि प्रेमले बोल्नुभयो त्यो कुरालाई। अनि तपाईँ विचार गर्नुहोस् है, हामी कतिचोटि चुपै बस्छौँ, हामी के बोल्दैनौँ, एकअर्कालाई हामी सम्झाउँदैनौँ। तर त्यो भनेको गलत हो। त्यो भनेको के हुन्छ भने यो प्रेम हामीले गरेको होइन। हामी मान्छेलाई सम्झाउँदैनौँ भने हामीले प्रेम गर्दैनौँ। येशूले के भन्नुभयो पत्रुसलाई, तपाईँले मलाई अहिले यो बाधा ल्याउनुहुन्छ अनि तपाईँको मुखद्वारा शैतान बोल्दै हुनुहुन्छ, यो कुरा चाहिँ नगर्नुहोस् मसँग है। हाम्रो साथीहरू कहिलेकाहीँ अनि कहिलेकाहीँ हामीले पनि हामी बेठिक कुरा गर्छौँ, हामी रिसको कुरा गर्छौँ, हामी संसारको कुरा गर्छौँ। त्यो बेलामा हामी चुप बस्ने कि बोल्ने, ए यो भएन है, यो नगरौँ यस्तो कुरा, यो चाहिँ सुहाउँदो कुरा हुँदैन, हामीले स्पष्ट रूपमा बोल्ने कि चुप बस्ने, हामी सोच्नुपर्छ है। येशू चुप बस्नु भएन, आफ्नै साथीलाई बोल्नुभयो येशूले, यो भएन, चुप बस तिमी, यस्तो कुरा नगर्नु मसँग बोल्नु भएको थियो। हुन्छ, हामी दोस्रो उदाहरण हामीले हेर्नेछौँ। येशूले फारसीहरूसँग बोल्नु भएको कुरा लामो छ, तर हामी पढौँला अनि तपाईँले सोच्दै गर्नुहोस्, यो शब्दहरू मैले मानिसहरूसँग बोल्यो भने मेरो विषयमा के बोल्थ्यो मानिसहरूले, मान्छेले कस्तो कस्तो शब्द बोल्नुहुन्छ येशूले। तपाईँले मत्तीको पुस्तक 23 अध्यायको हेर्नुहोस्, अनि हामी सुरुमा सबै 81 नपढौँ, हामीले 13 देखि 22 सम्म पढौँ। सुरुमा मत्तीको पुस्तक 23 अध्यायको 13 देखि 22 पदसम्म पढिदिनुहोस्।
धिक्कार तिमीहरूलाई शास्त्री र फरिसी हो ढोंगी, कि तिमीहरू मानिसहरूका सामुन्ने स्वर्गका राज्यको ढोका बन्द गर्दछौ।
धिक्कार तिमीहरूलाई शास्त्री र फरिसी।
तिमीहरू न त आफैले आफै पस्दछौ, न पस्न चाहनेहरूलाई पस्न दिन्छौ। धिक्कार तिमीहरूलाई शास्त्री र फरिसी हो ढोङ्गीहरू, किनकि तिमीहरू विधवाहरूका घर खाइदिन्छौ र लामो लामो प्रार्थना गर्ने भान पार्दछौ। यसैले अरूले भन्दा तिमीहरूले ज्यादा दण्ड पाउनेछौ। धिक्कार तिमीहरूलाई शास्त्री र फरिसी हो ढोङ्गीहरू, किनकि तिमीहरू एकजनालाई आफ्नो मतमा ल्याउनलाई समुद्र र जमिन चढाउँदछौ र त्यो तिमीहरूको मतमा आएपछि त्यसलाई आफूभन्दा दोबरको कुरो बनाउनेछौ। धिक्कार तिमीहरूलाई अन्धा अगुवा हो, जसले भन्दछौ कसैले मन्दिरको शपथ खाँदा केही हुँदैन, तर मन्दिरका सुनको शपथ खाँदा त्यो शपथ बाँधिनेछ। मूर्ख र अन्धा हो, कुन चाहिँ ठुलो हो, सुन कि सुनलाई पवित्र पार्ने मन्दिर? कसैले वेदीको शपथ खाँदा केही हुँदैन, तर त्यसमाथि राखिएको भेटीको शपथ खाँदा चाहिँ शपथले बाँधिनेछ। ए अन्धा हो, कुन चाहिँ ठुलो हो, भेटी कि भेटीलाई पवित्र पार्ने वेदी? यसकारण वेदीको शपथ खानेले वेदीको र त्यसमाथिका सबै थोकको शपथ खान्छ। मन्दिरको शपथ खानेले मन्दिरमा र त्यसभित्र वास गर्नु हुनेको शपथ खान्छ। र स्वर्गको शपथ खानेले परमेश्वरका सिंहासनको र त्यसमाथि विराजमान हुनुहुनेको शपथ खान्छ। धिक्कार तिमीहरूलाई शास्त्री र फरिसी हो ढोङ्गीहरू, किनकि तिमीहरू पुदिना र सुप र जिराको दशांश दिन्छौ, तर व्यवस्थाका गहकिला विषयहरू अर्थात् न्याय, दया र विश्वासको अवहेलना गरेका छौ। तिमीहरू दशांश दिने काम गर्नुपर्ने थियो अनि ती गहकिला विषयहरूको अवहेलना नगर्नु पर्ने थियो।
हुन्छ, धन्यवाद। कस्तो गाह्रो शब्द बोल्नुहुन्छ यहाँ येशू ख्रीष्टले, लुकाउँदैन। अनि यहाँ हामीले थाहा छ है, येशूले फारसीलाई प्रेम गर्थ्यो। फारसीहरू येशूसँग कुरा गर्ने मन लाग्थ्यो भने उहाँहरू यो येशूले स्वागत गर्नुहुन्थ्यो, कुरा गर्नुहुन्थ्यो उहाँहरूसँग। तर यहाँ कस्तो एकदमै कडा साथले बोल्नुहुन्छ, किनभने उहाँहरू एकदम नराम्रो काम गरिराखेको थियो। अनि लुकाउनु भएन येशूले, तिमी पाखण्डीहरू बोल्नु भएको, तिमीहरू शैतानको बच्चाहरू पछि बोल्नुहुन्छ है, सर्पको बच्चाहरू, तिमीहरू अन्धा हुन्छ, तिमीहरू धिक्कार होस् भने गरी गरी बोल्नुहुन्छ। अनि यहाँ साह्रै दुःख लाग्दो कुरा गर्नुहुन्छ। तिमीहरू मान्छेलाई स्वर्गमा जाने, स्वर्गको ढोकालाई बन्द गर्नुहुन्छ। तिनीहरू देश देशमा जानुहुन्छ सुसमाचार सुनाउनलाई, तर मान्छेलाई ग्रहण गर्ने बेलामा यो नर्कको बच्चा बनाउनुहुन्छ। कस्तो शब्द है यो, कसरी बोल्ने है यो शब्दहरू? पवित्र आत्माद्वारा मात्रै बोल्न सक्ने शब्द हो यो, नत्र असम्भव छ है, कोहीले बोल्न सकिँदैन। यो पुरानो नियमको अगमवक्ताहरूले यस्तो यस्तो शब्द बोल्दै थियो, तर यो परमेश्वर पवित्र आत्माद्वारा आउँथ्यो त्यो शब्द, आगो जस्तै भित्र थियो है त्यो शब्द। हाम्रो आफ्नै शक्तिले यो शब्द बोल्न सकिँदैनौँ, तर साँचो व्यक्तिले, पवित्र आत्माको अनुसारको जीवन जिउने व्यक्तिले यस्तो प्रकारको शब्द बोल्ने एउटा समय हुन्छ, बोल्छन्। अनि त्यो बेलामा मानिसहरूले हाम्रो विषयमा के बोल्छन्? हामी यस्तो शब्द बोल्यौँ भने, यस्तो आरोप लगाइदियौँ भने मान्छेले के भन्छन्? अहिले हामीले यो मिसनबाट निस्क्यौँ, हामीले यो कति शब्द हामीले बोल्यौँ, तिमीहरू पाखण्डी हुन् है, हामीले सिधै बोल्नु परेको थियो। लगभग परमेश्वरले सिकाइदियो होला हामीलाई यो बेलामा, क्यानाडामा पठाउने कारण त्यही हो होला, सिकाइदियो कि तपाईँ साँच्चै बोल्नुहोस् मान्छेसँग, डर नमान्नुहोस्। अनि उहाँहरूलाई बोल्नु पर्थ्यो, तिमीहरू नक्कली हुन्, तिमीहरू बाहिर चाहिँ नक्कल पर्छ, हामी परमेश्वरको काम गर्ने, भित्रभित्र एकअर्कालाई खाने, एकअर्कालाई विरोध बोल्ने, एकअर्कालाई चाहिँ नराम्रो गर्ने, तिमीहरू सबै पाखण्डी हुन्, तिमीहरू पश्चाताप गर, हामीले बोल्नु पर्यो। कति गाह्रो। अनि त्यो बोलेर यो व्यक्तिहरू, यो शक्तिशाली व्यक्ति हुन् यो ठाउँमा, यो देशभरि उहाँहरूको टिभीको स्टेसन हुन्छ, यो देशभरिको मान्छेले चिन्छ भने हाम्रो विरोध बोल्छन्, बोल्ने बेलामा सबैले हाम्रो विरोध बोल्न थाल्छन्। कति गाह्रो हुन्छ। तर पनि यो हामीले गर्दैनौँ भने हामीले गल्ती गर्छौँ। कति गाह्रो है परमेश्वरको निम्ति जिउने, कति गाह्रोको कुरा हो। सबै हामीले नपढौँ, तपाईँले 23 पदमा हेर्नुभयो भने फेरि है पाखण्डीहरू बोल्नुहुन्छ, तपाईँहरू दशांश दिनुहुन्छ तर तपाईँले प्रेम गर्नुहुन्न, दया गर्नुहुन्न, विश्वासयोग्य हुनुहुन्न। यहाँ 23मा लेखेको छ। अनि 25 पदमा लेखेको छ, बाहिर चाहिँ एकदमै सफा देखिन्छ, यी फारसीहरू एकदमै शुद्ध व्यक्ति देखिन्छ, भित्र एकदमै यो स्वार्थी छन्, एकदमै लोभी छन्। यिनीहरू अन्ध व्यक्तिहरू बुझे बुझ्दैनन्। अनि 27 पदमा के बोल्नुहुन्छ भने तिमीहरू स्यान जस्तै हुनुहुन्छ, बाहिर राम्रो देख्ने, भित्र चाहिँ मरेको हुन्छ। विचार गर्नुहोस् है, यो शब्द, यो प्रेमको शब्द हो, यो अगमवक्ताको शब्द हो। यो सबै विश्वासीले बोल्नुपर्ने शब्द पक्का पनि होइन, तर अगमवक्ताहरूको शब्द। यो शब्द सुनेर मान्छेलाई छिटो जाँच्ने काम नगर्नुहोस्, किनभने पवित्र आत्माबाट आएको शब्द कहिलेकाहीँ यस्तै पनि छ। अनि 33 पदमा तिमीहरू सर्पको बच्चाहरू है, लेखेको छ। तिमीहरू नर्क कसरी जान नजाने बोल्छ है यहाँ 33 पदमा। यो चाहिँ येशू ख्रीष्टको शब्द हो। तपाईँ अनि म कहिलेकाहीँ हामीले बोल्नुपर्ने कुरा हामी बोल्दैनौँ भने हामी गल्ती, हामी पाप गर्छौँ। किनभने हामीले किन गर्छौँ? किनभने हामी डराउँछौँ, हामी मानिसहरूसँग डराउँछौँ। त्यस्तै भएको हो भने तपाईँले पश्चाताप गर्नुपर्छ, मैले पनि पश्चाताप गर्नुपर्छ अनि मैले सिक्नुपर्छ ठिक शब्द बोल्ने ठिक समयमा। अनि त्यसको निम्ति ज्ञान बुद्धि चाहिन्छ, त्यसको निम्ति चाहिँ शक्ति चाहिन्छ। हुन्छ, हामी यो त दृष्टान्तको विषयमा हामी हेरौँ। हामी यो दृष्टान्तलाई हामी नपढौँ, तर म त्यसको विषयमा तपाईँलाई बताइदिन्छु। मत्तीको पुस्तक 21 अध्यायमा पाइन्छ है त्यो। मत्तीको पुस्तक 21 33देखि 44सम्म हो। अनि येशू ख्रीष्टले यो के बोल्नुहुन्छ भने यो त मालिक हुनुहुन्छ, त्यो मालिकले यो त खेत तयार गर्दै हुनुहुन्छ, यो रुखहरू रोप्नुभयो, पानी राख्नुभयो, बाँध्न लगाइदिनु भयो, अनि उहाँले राम्रो चाहिँ सबै तयार गर्नुभएको छ। अनि त्यो खेतलाई मान्छेलाई जिम्मेवारी दिनुभएको। त्यो मान्छेहरू को हुन्? फारसीहरू हुन्, इजरायलहरू। अनि पछि धेरै कुनै वर्षपछि उहाँ फर्किनु भयो, उहाँले यो फल पाउनेको निम्ति त्यसको प्रतिफल पाउनलाई फर्किनु भयो। यो त कर्मचारी पताइदिनु भयो। अनि काम गर्ने मान्छेहरूले यो कर्मचारीलाई मारिदिनु भयो। त्यसको अर्थ भने यो परमेश्वरले यो अगमवक्ताहरू पताइदिनु भयो, तर इजरायलले मार्नुभयो त्यो अगमवक्ताहरू। अनि पछि त्यो मालिकले आफ्नै छोरालाई पताइदिनु भयो फल पाउनेको निम्ति, आफ्नै खेतको फल खाने मन लाग्यो। अनि त्यो व्यक्तिहरू कर्मचारीहरूले के गर्यो भने उहाँको छोरालाई देखेर छोरालाई मारिदिनु भयो। यो भने येशू ख्रीष्टको विषयमा हो। अनि पछि 40 पदमा, 41 पदमा के भन्छ भने यो के गर्नेछ, यो मालिकले के गर्नेछ तिनीहरूलाई? अनि सबैले कराउन थाल्यो, मार्नेछन् तिनीहरूलाई, मार्नेछन् अनि अरूलाई जिम्मेवारी दिनुहुनेछ त्यो खेतको माथि। अनि उहाँले बोल्नुभयो उहाँसँग, ठिक बोल्नुभयो तपाईँहरू है, मारिदिनुहुनेछ, दण्ड दिनुहुनेछ। अनि अन्तिममा यहाँ लेखेको छ 45 अनि 44 पदमा फारसीहरूले बुझ्नुभयो येशूको कथा दृष्टान्तमा, उहाँहरूले बुझ्नुभयो कि यो हाम्रो विषयमा बोल्दै हुनुहुन्छ। अनि उहाँको विरोधमा उठ्यो। एकचोटि तपाईँले त्यो मात्रै पढिदिनुहोस्, 45 अनि 44 पदलाई पढिदिनुहोस्।
र फरिसीहरूले उहाँका दृष्टान्त सुने, तब तिनीहरूकै विषयमा उहाँले यो भन्नुभएको हो भन्ने बुझे। तिनीहरूले उहाँलाई समात्न खोजे, तर तिनीहरू भिडसँग डराए, किनभने मानिसहरूले उहाँलाई एक अगमवक्ता हुन् भनी ठान्थे।
यो बुझ्यो है, उहाँ स्पष्ट बोल्दै हुनुहुन्थ्यो, उहाँहरूको विरोध बोल्दै हुनुहुन्थ्यो। अनि उहाँहरूले बुझ्नुभयो यो हाम्रो विरोध बोल्दै हुनुहुन्छ। कसरी बोल्नुभयो भने प्रेम साथले बोल्नुभयो। अनि त्यो त गाह्रो हुन्छ हेर्नुहोस् है, प्रेम साथले बोल्नुपर्छ, ठिक हृदयले बोल्नुपर्छ। यो त कुरा यसमा मैले के देखाउन चाहन्छु भने परमेश्वरलाई फल चाहिन्छ। परमेश्वरले हामीलाई नयाँ जीवन दिनुभएको छ, परमेश्वरले हामीलाई पवित्र आत्मा दिनुभएको छ, परमेश्वरले हामीलाई रगतले किन्नु भएको छ, तर उहाँले हामीलाई काम पनि दिनुभएको छ। तपाईँ अब मेरो सेवाकाई गर्नुहोस्, तपाईँ मेरो शरीर हो, म तपाईँलाई अधिकार दिन्छु, म तपाईँलाई यो त वरदान दिन्छु, तपाईँलाई शक्ति दिन्छु, अब काम गर्नुहोस्। अनि तपाईँले काम गर्नुहुन्न भने त्यो भनेको पाप हो है। अनि धेरै विश्वासीले बुझ्दैन यो कुरालाई। धेरै विश्वास त्यत्तिकै विश्वासीहरूले विश्वास गर्यो अनि उहाँहरूले मुक्ति पायो, तर उहाँहरूले परमेश्वरको निम्ति दुःख गर्दैनन्, के पनि गर्दैनन्, चिन्ता पनि छैन। तर यहाँ देख्छौँ, धेरैचोटि देख्छौँ कि मालिकले फल खोज्दैछ, फल पाउनेको निम्ति गइराखेको छन् त्यहाँ। अनि जसले फल फलाउँदैन त्यो व्यक्ति चाहिँ गल्ती गर्दैछ। यसमा पनि हामी होसियार हुनुपर्छ।
हुन्छ, हामी बाँकी उदाहरणहरू, दुईटा उदाहरण म तपाईँलाई दुई तिनवटा उदाहरण अझै हेरौँ। यूहन्नाको पुस्तकमा त्यो पढ्नु पर्दैन तपाईँले। यूहन्नाको पुस्तक 4 अध्यायको 16देखि 18 पदमा त्यहाँ तपाईँलाई याद छ, येशूले यो इनारमा जान्छ है, यो त इनारमा जान्छ अनि त्यहाँ यो त दिदी भेट्छ त्यो इनारमा। त्यो इनारमा दिउँसोमा हुनुहुन्छ, एकदमै गर्मी समयमा। अनि गर्मी समयमा त्यो दिदी आउनुहुन्छ त्यो इनारमा पानी लिनलाई। अनि धेरैजनाले के भन्छन् भने उहाँ एकदमै घृणा लाग्दो पाप गर्नेको कारणले अरू दिदी बहिनीहरूसँग आउन सक्थेन है, बेलुका अनि बिहान चाहिँ इनारमा जाने पाउँथेन, किनभने समाजले इन्कार गरेको व्यक्ति थियो अनि एकदमै गर्मी समयमा त्यहाँ इनारमा गएको थियो। अनि उहाँ येशूले पानी माग्नु भएको थियो उहाँसँग। अनि उहाँलाई अचम्म लाग्यो, तपाईँले मसँग कसरी पानी माग्नुहुन्छ, म अशुद्ध है, म अशुद्ध व्यक्ति, तपाईँ अयहुदी व्यक्ति हुनुहुन्छ। अनि उहाँहरू कुरा गरिराख्यो। अनि यहाँ 16 अनि 18 पदमा येशूले यो त प्रश्न सोध्नुहुन्छ, तपाईँ जानुहोस् अनि तपाईँको श्रीमानलाई ल्याउनुहोस्, श्रीमान ल्याउनुहोस् मसँग कुरा गर्नलाई। अनि उहाँले के बोल्नुभयो भने मेरो श्रीमान छैन। अनि येशूले स्पष्ट रूपमा बोल्छ, हो साँच्चै बोल्नुभएछ तिमीले, श्रीमान छैन, अहिले तिमी यो त केटासँग छ, त्यो पनि तिम्रो श्रीमान छैन, साँच्चै नै तिम्रो कतिवटा श्रीमान भइसक्यो, 5वटा भइसकेको छ, अनि अहिले जोसँग हुनुहुन्छ त्यो पनि तपाईँको श्रीमान छैन भन्नुभएको छ है। एकदमै लुकाउनु भएन त्यो शब्द। अनि तपाईँले सोच्नुहोस्, यो शब्द बोल्ने हतारो लाग्यो कि लागेन, गाह्रो भयो कि भएन? हामीले बोल्ने कि नबोल्ने मान्छेसँग? अब मान्छेले गल्ती गर्छ भने हामी चुप बस्ने कि बोल्ने हो? येशूले जे बोल्नु पर्यो बोल्थ्यो, मान्छे डराउँथेन। मान्छेको गलत काम देखाउनु पर्थ्यो भने देखाउँथ्यो है। यो सामरी स्त्रीलाई देखाइदिनु भएको थियो अनि उहाँलाई पश्चातापमा डोर्याउनु भएको थियो। एकचोटि हामी लेवीको पुस्तक 19 को 17 पदलाई पढौँ। लेवीको पुस्तक 19 को 17 पदलाई।
आफ्नो भाइबन्धुसित दुश्मनी नराख, आफ्नो छिमेकीलाई खुल्लमखुल्ला हप्काऊ, नत्र त तँ पनि त्यसको अपराधमा साझेदारी होलास्।
आमेन। यो शब्द एकदमै महत्त्वपूर्ण छ। मान्छेलाई रिस नमान्नुहोस्, रिस गर्ने हुँदैन, हामी प्रेम गर्ने हो। तर पनि तपाईँको छिमेकीलाई तपाईँले यो हप्काइदिनुहोस् सच्चेतामा है। अङ्ग्रेजीमा चाहिँ यहाँ शब्द फ्रेङ्कली, एकदमै एकदमै सिधा हुनुहोस् है छिमेकीसँग। वा गल्ती गर्यो भने सिधा हुनुहोस्, यो गल्ती हो बोल्नु। यो कति गाह्रो के, कति गाह्रो कुरा हुन्छ। यो कुरा हामी सिक्नुपर्छ। परमेश्वरले हामी यो बाँकी यो 5-6 वर्षभित्र हामीलाई सिकाउँदै गर्छ है। यो क्यानाडामा आएर कतिजनालाई सम्झाउनु पर्यो, कतिजनालाई सम्झाउनु पर्यो, अनि धेरै साथी हराएको अनि धेरै विरोध पाएको। तर यो हामी उदाहरण पाउँछौँ है बाइबलमा। हुन्छ, आज समय धेरै छैन, तर म दुईटा उदाहरण तपाईँलाई दिने चाहन्छु बाँकी, अनि हामी सिद्धियो आजको निम्ति। मान्छेलाई सम्झाउनेको निम्ति कुन अधिकारले सम्झाउँछौँ? यो सुरुको सबभन्दा ठुलो अधिकारले के सम्झाउँछौँ भने वचनले, परमेश्वरको वचनले सम्झाउनु पर्यो। जबसम्म परमेश्वरको वचनको आज्ञा छैन, हामीले सम्झाउन एकदमै गाह्रो हुन्छ। हाम्रो अधिकार छैन, हामी न्याय गर्ने, हामी न्यायाधीश होइन, वचन चाहिँ न्यायाधीश हो, परमेश्वरको वचन। त्यसकारण मेरो सोचले मैले मान्छेलाई न्याय गर्न सकिँदैन, तर परमेश्वरको वचनले मैले न्याय गर्नुपर्नेछ। त्यो पहिलो कुरा हो। तर हामीले दुईटा उदाहरण हेर्छौँ भने पुरानो नियममा, सरी, प्रेरितको पुस्तकमा एउटा उदाहरण के देख्छौँ भने पवित्र आत्माले मान्छेको हृदय देखाउन सक्छ हामीलाई। हामीले उहाँहरूको पापलाई देखेको छैन, तर पवित्र आत्माले उहाँहरूको हृदयलाई देखाउँछ अनि उहाँहरू पवित्र आत्माले पाप देखाइदिन्छ। यो चाहिँ अनन्यास अनि सफाइराको पापको विषयमा प्रेरितको पुस्तक 5 अध्यायमा देख्नुहुन्छ तपाईँले। यसको निम्ति हामी अगमवक्ता हुनुपर्छ। पत्रुसले कसरी थाहा पाउनुभयो उहाँहरूले गल्ती गर्यो? पवित्र आत्माले देखाइदिनु भयो। किनभने अनन्यासले अनि सफाइराले आधा पैसा लुकाइदियो, आधा पैसा चाहिँ दियो मण्डलीलाई। अनि उहाँहरूले मुखले के बोल्नुभयो भने सबै पैसा हामीले दिएछौँ। अनि पत्रुस, पवित्र आत्माले पत्रुसलाई देखाइदिनु भयो यिनीहरूले झुट बोलेछन्। अनि पत्रुसले लुकाउनु भएन। पत्रुस चुप बस्नु सक्थ्यो, तर पत्रुसले बोल्नुभयो, तपाईँले किन झुट बोल्दै हुनुहुन्छ अहिले? तपाईँले पवित्र आत्माको विरोधमा झुट बोल्दै हुनुहुन्छ अनि तपाईँको अहिले दण्ड हुनेछ। अनि उहाँको मृत्यु भयो। त्यहाँ 1देखि 5सम्म त्यसको घटनाहरू त्यहाँ देखिन्छ। त्यसकारण कहिलेकाहीँ पवित्र आत्माले हामीलाई देखाइदिन्छ है मान्छेको गलत काम, हाम्रो आँखाले देखेको छैन। त्यो बेलामा हामीले बोल्नुपर्छ उहाँहरूको विरोधमा। बोल्दैनौँ भने के हुन्छ? हाम्रो गल्ती हुन्छ। अर्को उदाहरण चाहिँ के देख्छौँ भने सिमोनको, प्रेरितको पुस्तक 8 अध्यायमा पवित्र आत्माले देखाएको होइन त्यति, यहाँ चाहिँ सिमोनको व्यवहार अनि सिमोनको शब्दद्वारा पत्रुसले उहाँको हृदयलाई देखियो त्यसद्वारा। एकचोटि हामी यो अन्तिममा यही पढौँला, तपाईँले उदाहरण दिन्छु। यहाँ प्रेरितको पुस्तक 8 अध्यायको 17देखि 24 पद पढिदिनुहोस्। प्रेरितको पुस्तक 8 अध्यायको 17देखि 24।
अब उनीहरूले आफ्ना हात तिनीहरूमाथि राखेर तिनीहरूले पवित्र आत्मा पाए। अब प्रेरितहरूले हात राख्दा पवित्र आत्मा पाइँदो रहेछ भन्ने देखेर सिमोनले यसो भन्दै तिनीहरूलाई रुपियाँ दिन ल्यायो, मलाई पनि यो शक्ति दिनुहोस् र मैले जो सुकैमाथि हात राखिदिए पनि त्यसले पवित्र आत्मा पाओस्। तर पत्रुसले भने, तेरा रुपियाँ तँसँग नष्ट होस्, किनकि परमेश्वरको वरदान रुपियाँले किन्न सकिन्छ भनी तैँले विचार गरिस्। यस विषयमा न त तेरो केही भाग छ, न हिस्सा नै छ, किनकि परमेश्वरको सामुन्ने तेरो हृदय ठिक रहेनछ। यसकारण तेरो आफ्नो यस दुष्टताको निम्ति पश्चाताप गर अनि प्रभुमा प्रार्थना चढा र सायद तेरो हृदयको यस्तो विचार क्षमा होला, किनकि म देख्दछु तँ दुष्टताले भरिएको छस् अनि अधर्मको बन्धनमा छस्। अब सिमोनले भने, तपाईँहरूले नै मेरो निम्ति प्रार्थना गर, प्रभुमा प्रार्थना गरिदिनुहोस् र तपाईँहरूले भन्नुभएको कुनै पनि कुरा ममाथि आइ नलागोस्।
धन्यवाद। कतिजनाले के भन्छन् भने मान्छेको हृदयलाई जाँच्ने काम नगर्नुहोस्, मान्छेको पापलाई मात्रै जाँच्न सकिन्छ। जस्तो मान्छेको बाहिरको रूपमाको गल्तीलाई मात्रै जाँच्न सक्छौँ। उदाहरणको निम्ति व्यभिचार गर्यो भने त्यो जाँच्न सकिन्छ, किनभने परमेश्वरको नियमलाई आज्ञा अनुसारको जाँच्ने। यहाँ हामीले के उदाहरण पाउँछौँ भने पत्रुसले उहाँको हृदयलाई जाँच गर्नुभएको, किनभने शब्दद्वारा उहाँको हृदय थाहा पाइदियो। यो मान्छेको सोच कस्तो छ भने, अब येशूले पनि बोल्छ नि, तपाईँको मुखले हृदयबाट बोल्छ, मुखको शब्दले हृदयबाट चाहिँ आउँछ। त्यसकारण यो त्यसबाट पत्रुसले बुझ्नुभयो यो मान्छेको हृदय ठिक थिएन, अनि उहाँलाई सिधै हप्काइदिनु भयो अनि बोल्नुभयो, तपाईँ चाहिँ पश्चाताप गर्नुपर्छ, मैले तपाईँको हृदयलाई बुझेछु, तपाईँको हृदय ठिक हुँदैन, तपाईँ पसमा हुनुहुन्छ अहिले, पश्चाताप गर्नुहोस् भन्नुभएको छ, सम्झाउनु भएको छ। अब चुप बस्ने सजिलो हुन्थ्यो, चुप बस्ने सजिलो हुन्थ्यो कि उहाँको विरोध पछाडि पछाडि बोल्ने पनि सजिलो हुन्थ्यो। हामी कहिलेकाहीँ त्यस्तै हुन्छौँ, मान्छेको नराम्रो हृदय देख्छौँ अनि हामी साथीसँग बोल्छौँ, फलाना यस्तो गर्यो है, फलाना यस्तो उस्तो भन्नु थाल्छौँ। त्यो भनेको प्रेमको कुरा होइन। यहाँ प्रेम देख्छौँ। प्रेम भनेको स्पष्ट रूपमा बोल्ने, डराउने हुँदैन मान्छेसँग।
जस कति गाह्रो, एकदम गाह्रो। यसको विषयमा हाम्रो मण्डलीमा सिकाउँ अनि आफैले पनि प्रार्थना गरौँ। परमेश्वरले हामीलाई एकदमै ठिक समयमा हामी ठिक समय बढ्ने व्यक्ति हौँ भन्ने प्रार्थना गरौँ। यो साँच्ची नै यसको निम्ति ज्ञान बुद्धि चाहिन्छ, साँच्ची नै यसको निम्ति साहस चाहिन्छ अनि पवित्र आत्माको शक्ति चाहिन्छ। हामी त्यसको निम्ति प्रार्थना गरौँ। आउनुहोस्।